छेजालो, यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नाम लिना पोइलो तमुस्यो र म अहिले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा चाहिँ उपप्राध्यापकको रूपमा चाहिँ कार्यरत छु। र त्यहाँनिर चाहिँ मैले विभिन्न स्नातक तहको, स्नातकोत्तर तहको कार्यक्रमहरू हेर्ने गर्छु। र अहिले हालसालै हामीले यो वर्षदेखिबाट यो साउथ एसियामा नै, दक्षिण एसियामा नै एउटा नयाँ एउटा कार्यक्रम चाहिँ हामीले सुरु गरेका छौँ। त्यो कार्यक्रम भनेको चाहिँ 1 year Masters in Indigenous Education and Development. So यो आदिवासी ज्ञान, हाम्रो नेपालमा चाहिँ आदिवासी ज्ञानको बारेमा चाहिँ प्राज्ञिक क्षेत्रमा चाहिँ विधिवत रूपमा एकदमै, होइन, फर्मली चाहिँ एउटा यस्तो खालको कुनै पनि कार्यक्रम नभएको अवस्थामा चाहिँ यो कार्यक्रमले चाहिँ एउटा बेन्चमार्कको रूपमा, होइन, एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ यो सुरुवात भएको छ। र हामीले चाहिँ अहिले यसमा चाहिँ 21 जना विभिन्न आदिवासी समूहका विद्यार्थीहरू चाहिँ यसमा चाहिँ यो कार्यक्रममा चाहिँ अध्ययनरत हुनुहुन्छ। र हामीले चाहिँ यो कार्यक्रममा चाहिँ विशेष गरेर उहाँहरूलाई चाहिँ हाम्रो आफ्नो समुदायको चाहिँ जरा, होइन, त्यो ज्ञानलाई चाहिँ कसरी चाहिँ हामीले त्यो ज्ञानलाई बुझ्ने र ज्ञान चाहिँ कहाँबाट उत्पादन हुन्छ त, होइन, त्यो हाम्रो आफ्नै समुदायको व्यक्तिहरू जो अलिकति एल्डरली पिपलहरू हुन्छ नि, जो नलेजको स्रोतहरू, ज्ञानको स्रोत भएका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई चाहिँ आफ्नै समुदायमा गएर त्यो ज्ञानहरूको बारेमा चाहिँ त्यो बुझ्नको लागि र सकेसम्म अझ त्यसलाई पनि अभ्यास गर्ने, अवलोकन गर्ने, कुराकानी गर्ने, अन्तर्क्रियाहरू गर्ने, होइन, यस्ता कुराहरूमा चाहिँ हामी उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई प्राध्यापन गर्ने क्रममा चाहिँ हामी कुरा भन्दै जाँदाखेरि हामी आफैले पनि कतिको चाहिँ त्यो अभ्यास गरेका छौँ त भन्नेमा पनि त्यो प्रश्न हुन्छ। सो काठमाडौँ विश्वविद्यालयमा चाहिँ हामी चाहिँ प्राध्यापन मात्र गर्दैनौँ, हामी आफ्नै तहबाट पनि विभिन्न प्रोजेक्ट भयो भने विभिन्न प्रोजेक्टबाट, भएन भने पनि आफ्नो हाम्रो व्यक्तिगत तहबाट पनि हामीले चाहिँ अनुसन्धानहरू गर्ने, पेपरहरू लेख्ने र त्यो बारेमा चाहिँ सम्मेलनहरूमा चाहिँ यस्ता पेपर कार्यपत्रहरू प्रस्तुत गर्ने काम पनि गरिरहेका छौँ। र यो कार्यपत्रहरू प्रस्तुत गर्दै जाँदा अथवा समुदायमा गएर हामी छलफल गर्दै जाँदाखेरि चाहिँ हाम्रो आदिवासी ज्ञानको लाई उजागर गर्नलाई चाहिँ एकदम धेरै सहयोग हुन्छ। र हामी विद्यार्थीहरू बिचमै पनि कक्षा कोठामा चाहिँ यी आदिवासी ज्ञानका बारेमा चाहिँ हामी छलफल गर्ने गर्छौँ। र त्यस कारणले गर्दा कि त्यही सिलसिलामा चाहिँ आज हामीले चाहिँ विशेष गरेर म आफू चाहिँ गुरुङ समुदाय तमुस्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो तमु समुदायहरूमा चाहिँ धेरै लामो समयदेखि अभ्यास गर्दै आएको यो प्रथाजनित संस्कार, यो चाहिँ रोधी छ। रोधी चाहिँ हराउँदै गइरहेको अवस्थामा चाहिँ यो विषयमा चाहिँ हामी आफैले नै आफ्नो समुदायबाट नै अध्ययन सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज हामी चाहिँ पोखरामा चाहिँ केही यो रोधीसँग सम्बन्धित धेरै के अरे ज्ञान भएका, होइन, स्रोत व्यक्तिहरूसँग आज हामीले छलफल गऱ्यौँ र रोधीलाई अभ्यास गर्नुभएका पुराना केही व्यक्तिहरू सँगसँगै उहाँ जस्तै युवावर्गहरूसँग पनि आज हामीले छलफल गर्ने काम चाहिँ गऱ्यौँ। अब यो धेरै कुराहरू चाहिँ हामीलाई थाहा नभएको कुराहरू जो चाहिँ गुगल मार्फत इन्टरनेटमा पनि यस्ता कुराहरू ज्ञान चाहिँ उपलब्ध हुँदैन। त्यो ज्ञान भनेको चाहिँ हाम्रै समुदायका मिथेबाहरूसँग, ठुल्ठुलो व्यक्तिहरूसँग जो अब धेरै लामो समयदेखि उहाँहरू, भनौँ न, यो उसमा चाहिँ साक्षरता नभए पनि अब धेरै लामो के ठुल्ठुलो डिग्री उहाँहरूले हासिल नगर्नु भए पनि उहाँहरूसँग धेरै ज्ञानहरू चाहिँ छ र त्यो ज्ञान भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग चाहिँ त्यो ज्ञान बारेमा बुझ्न जरुरी छ। सो त्यही सिलसिलामा चाहिँ आज हामी चाहिँ पोखरामा चाहिँ यस्ता छलफलहरू गर्नको लागि चाहिँ भनेर म आएको छु। र म सँगसँगै हाम्रो निताजी, उहाँले पनि अहिले चाहिँ यो एमआइडी पढ्दै हुनुहुन्छ। एमआइडी भनेको अब त्यही Indigenous Education and Development Program उहाँले अध्ययन गर्दै हुनुहुन्छ र हामी मिलेर यसरी चाहिँ समुदायमा गएर आफ्नै समुदायबारे बुझौँ, अध्ययन गरौँ भन्ने सिलसिलामा चाहिँ अहिलेको लागि चाहिँ हामीले यस हुन त हाम्रो आफ्नो तमु समुदायको धेरै विषयवस्तुहरू छन् जहाँ हामीले चाहिँ अनुसन्धान गर्न सक्छौँ, तर अहिलेको लागि भनेर हालसालको अहिले हालको लागि भनेर हामीले रोधी विषय छानेका छौँ र रोधीको विषयमा चाहिँ हामीले आज अध्ययन गर्नको लागि पोखरा आएका हौँ।
धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद छ हाम्रो डाक्टर लिना तमुस्योलाई।
अहिले हामीले विशेष गरी त रोधीको लागि पनि हो। हजुर। अनि अर्को चाहिँ गुरुङ जातिहरूले आफ्नो विभिन्न संस्कारमा प्रयोग गर्ने बोट बिरुवाहरू, होइन, त्यसलाई चाहिँ हामीले गुरुङ जातिको इथ्नोबायोलोजी, इथ्नोबोटनी, त्यो के के हो त भने त्यो पनि हामीले छलफल गऱ्यौँ हाम्रो मिथेबाहरूसँग, हाम्रो रिसोर्स पर्सनहरूसँग, होइन, उहाँहरूसँग चाहिँ गर्दाखेरि जस्तो एक्जाम्पलको लागि चाहिँ रुरुट, होइन, छिकुट, होइन, अनि त्यसपछि अनि पैयुँ, होइन, त्यसपछि पाती, तितेपाती, रुदिलो, यिनीहरू चाहिँ हामीले एकदमै हामीलाई नभई नहुने, होइन, निगालो, बाँस, यिनीहरू चाहिँ हामीलाई नभई नहुने।
छिकुट, चोठे।
अनि यो यस्तो हाम्रो संस्कारमा चाहिने बोट बिरुवासँगको हाम्रो चाहिँ यो हामीले मात्रै थाहा भएर भएन कि हाम्रो त नयाँ जेनेरेसनलाई पनि यो इथ्नोबायोलोजी, इथ्नोबोटनी चाहिँ हामीले थाहा दिनुपर्छ होइन, यो चाहिँ भनेर त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ।
हो हो।
अनि हामीले चाहिँ विभिन्न जस्तो पहिला इतिहासदेखि अहिले हाम्रो उहाँ भाइ चाहिँ हुनुहुन्छ, हामी जहिले पनि हाम्रो गुरुङको चाहिँ नेपालमा गुरुङको पहिलो थाकथलो बसोबास कहाँ भयो भन्दा कोलासोथर भनेर होइन, हाम्रो रुट भनेको हामी चाहिँ जहाँ चाहिँ कोलासोथरको नाम थाहा भएन त्यहाँ गएनौँ भने हामी गुरुङै हुँदैनौँ क्या अब। त्यो भएर हामीलाई आज यति खुसी लाग्यो भाइसँग कुरा गर्दाखेरि, हामीले रोदीको प्र्याक्टिसको कुरा, भाइले अब त्यसमा चाहिँ आफू पनि त्यसमा 25-27 वर्षदेखि इन्भल्भमेन्टको कुरा, अहिले हराउँदै गएको कुरा, त्यो चाहिँ कस्तो चाहिँ हाम्रो प्रथाजनित अभ्यासहरू चाहिँ कसरी चाहिँ लोप हुँदै गयो, कसरी चाहिँ मान्यता पाएन भन्ने त्योमा चाहिँ छ।
हो हो हो।
अनि हामीले कुरा गर्दै जाँदाखेरि हाम्रो रिसोर्स, हाम्रो चाहिँ नलेज होल्डर, हाम्रो चाहिँ मामाहरू, उहाँहरू पछु क्याफ्रेहरूसँग कुरा गर्दाखेरि चाहिँ कोलासोथरमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ जुन ढुङ्गाहरू छ, जुन घरहरू छ होइन, सिउर्दीहरू, तिनीहरू सबै कोइम्बोहरू, तिनीहरूले नै बताउँछ अरे कि त्यो फोटोहरू, त्यो जुन ठाउँमा हाम्रो त्यो छ नि, त्यसले नै हामी पहिला
व्यक्ति।
भग्नावशेषहरू।
कसरी थियो, कसरी चाहिँ हामीले त्यो त्यहाँ चाहिँ जानु, त्यसको फोटोहरू एनालिसिस गर्नु भन्नुभएको छ। अनि भाइलाई भेटेर हामीले त्यो कुरा गरेपछि चाहिँ हामीले एउटा कोलासोथरको एउटा सानो प्रोफाइल पनि राम्रोसँग आफैले, त्यो त हामी इन्साइडर, अहिले अरूले गरेको थियो भने अब चाहिँ हामी इन्साइडर भयौँ कि, हामी भित्रै कोलासोथरको उहाँ हुनुहुन्छ, हामी गुरुङबाट हामी नै भएर हामीले पनि हाम्रो चाहिँ त्यो ठाउँको कन्जर्भेसन अनि अरू ठाउँलाई पनि चिनाउने, हामी गुरुङ त भयौँ होइन, अब नेपालमै कहाँबाट आयौँ त भने यो 77 जिल्लामा रहनेलाई पनि ए कोलासोथर भनेको त हाम्रो एकदमै उद्गम थलो रहेछ नि त भने त्यो प्रति चाहिँ हाम्रो जानकारी हुन एकदम जरुरी छ होइन।
हो हो। ए उद्गम थलो रहेछ भन्ने कुरा।
जस्तो अब म जन्मेको मेरो रुट भन्यो भने म नागिदा, नैदा, नासा भनेर हामी लमजुङलाई पहिला मान्थ्यौँ भने अब बाजे घर पनि लिनुपर्छ मैले, मेरो मावली लिँदा स्याङ्जा होइन खैरीकोट लिन्छ भने अब हामी गुरुङको होल कहाँ हो त मेन उद्गम भनेर कोलासोथर भन्न चाहिँ हामीले बिर्सिनु हुँदैन। एकदमै खुसी लाग्यो। अब यसमा केही थप हाम्रो रोशन भाइले पनि केही भन्नुहुन्छ होला।
धन्यवाद छ दिदीलाई।
जति पनि हाम्रो चाहिँ हजारौँ वर्षदेखिको ज्ञान सिपहरू छ त्यो चाहिँ मौखिक थियो होइन। यो जति पनि ज्ञान सिपहरू यति महत्त्वपूर्ण छ कि अहिलेको विज्ञान जन्मिनुभन्दा पहिलेको ज्ञान सिप हो। यति महत्त्वपूर्ण छ भने कसरी पनि थाहा पाउन सकिन्छ भन्दाखेरि अहिलेको टेक्नोलोजी नहुँदाखेरि हाम्रो पुर्खाहरू यही ज्ञान सिपले बाँचेको हो कि भनेपछि यसको महत्त्व त्यति कम चाहिँ छैन होइन। अनि पछिल्लो समय आएर के भइदियो भन्दाखेरि हामीले जति पनि वेस्टर्न शिक्षाहरू लियौँ अथवा हामीलाई जुन नेपालमा जुन कोर्सहरू डिजाइन गरिएको छ त्यो कोर्सको आँखाबाट, वेस्टर्न शिक्षाको आँखाबाट चाहिँ हाम्रो आदिवासीको कुरा बुझ्न सकिँदैन कि बुझे पनि यस्तो तरिकाले बुझाइन्छ कि यो एकदमै कामै नलाग्ने होइन, असभ्य भन्ने दृष्टिकोण हाम्रो दिमागमा ल्याइदिन्छ। त्यो कारणले गर्दा हाम्रो संस्कारप्रति हामी आफूलाई घृणा जाग्ने ज्ञान चाहिँ हामीमा फैलाइएको चाहिँ छ क्या। अनि अब यसमा त के भयो भन्दाखेरि हाम्रो पुर्खाहरूले यत्रो हजारौँ वर्षदेखि जोगाउँदै आएको ज्ञान त हामी युवा पुस्ताले पनि जोगाउनु पर्ने त हाम्रो जिम्मेवारी पनि हो।
ओहो।
यस क्रममा चाहिँ हामी एउटा एकाडेमिक पर्सनहरूले पनि यसमा केही न केही चाहिँ भूमिका खेल्नुपर्छ है भन्ने हिसाबले चाहिँ यसको सानो सुरुवात चाहिँ गर्न खोजिएको रहेछ।
हो नि।
अब एकाडेमिक रूपमा चाहिँ नभएको पनि होइन, विदेशीहरूबाट नि केही भयो रिसर्च गुरुङको बारेमा, तर गुरुङले गुरुङकै बारेमा गरे जस्तो आउटपुट चाहिँ आउँदैन।
हो।
जति पनि अरूहरूले गर्दाखेरि अलिक बायस तरिकाले आयो कि, त्यही भएर गुरुङको बारेमा यदि सत्य तथ्य ल्याउनु छ भने त्यो गुरुङले नै गर्नुपर्छ, बल्ल गुरुङको हिस्ट्री यथार्थ रूपमा चाहिँ बाहिर आउँछ भन्ने हिसाबले पनि हामीले यो चाहिँ अभियान चाहिँ बाहिर ल्याएको चाहिँ हो। र एकाडेमिक व्यक्तित्वहरूबाट यदि यो टाइपको काम भइदियो भने बल्ल समाजमा चाहिँ ए पढ लेखेको मान्छेले गर्नु पनि यस्तो पो रहेछ है, अथवा एकाडेमिक मान्छेहरूबाट त यी यस्तो ज्ञानले कस्तो महत्त्व राख्छ होइन, के छ यसको महत्त्व, कति वर्षसम्म यसको चाहिँ अब चाहिँ महत्त्वहरूले काम गर्ने भन्ने सबै यताउता थोरै केही एनालाइज गर्न सक्ने भएको कारण एनालाइज अरूबाट नै हुन्छ, एकाडेमिक पर्सनको तर्फबाट त्यो टाइपको एनालाइज हुने कारणले गर्दाखेरि पनि हामीले यो चाहिँ सानो अभियान चाहिँ चाल्न खोजेको चाहिँ हो। पछिल्लो क्रममा अथवा यतिखेर वास्तवमा हामीले रोदीको बारेमा अब हाम्रो रोदी गुरुङहरूको एकदमै मौलिक संस्कार हो, तर जुन तरिकाले रोदीलाई चाहिँ बाहिर बुझिएको छ, वास्तवमा रोदी त्यसमा सीमित चाहिँ छैन। जेनरली मान्छेले रोदी भनेको इन्टरटेनमेन्ट, तर रोदी त्यसमा सीमित छैन। तर रोदीले हामीले स्टडी गर्दा गर्दा गयौँ भने त्यो भित्र एउटा मान्छे सभ्य हुनको लागि होइन, अहिलेको समाजको लागि चाहिने ज्ञान पनि रोदीबाट हामी निकाल्न चाहिँ सक्छौँ होला।
हाम्रो
हिजै जस्तै तरिकाले हुबहु तरिकाले हामीले त्यसलाई चाहिँ प्र्याक्टिस गर्न नसकिएला, तर त्यसको मूलभूत कुरा छ नि, त्यसलाई अबको चाहिँ मोडर्न युगमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ अब प्रयोग गर्न सक्ने ज्ञानहरू त्यसमा चाहिँ भेट्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अब सिलसिलाबद्ध रूपमा चाहिँ रिसर्च गर्नुपर्छ भन्ने अभियानले रोदीमा आएको चाहिँ हो दाइ। र आज हाम्रो चाहिँ यो जति पनि रोदीको बारेमा हामीले केही रिसर्चहरू गऱ्यौँ होइन, अब चाहिँ कि इन्फर्मेन्टहरूसँग हामी कुराकानी गर्दाखेरि हामीले पनि के लाग्यो भन्दाखेरि पछि त आर्टिकल रूपमा बाहिर आउने नै छ। हामीले जुन अनुमान गरे अनुसार जस्ट रोदी भनेको इन्टरटेनमेन्ट मात्र नभएर त्योभन्दा अझै वाइड, त्योभन्दा अझै डेप्थ रूपमा त्यसलाई बुझ्न जरुरी रहेछ होइन, जुन चाहिँ हाम्रो कम्युनिटीको मान्छेहरूलाई पनि बुझाउन जरुरी छ, बाह्य व्यक्तित्व अथवा मान्छेहरूमा पनि यो फिजाउन जरुरी छ भन्ने हिसाबले हामीले यो प्राज्ञिक काम चाहिँ गर्न खोज्यो, जुन जरुरी चाहिँ छ। किन मौखिक भएको पेज छ, त्यसलाई चाहिँ एनालाइसिस गर्नुपर्ने छ। अरूले एनालाइसिस गर्दाखेरि बायस हुने खतरा, बायस भएको पनि हो नि, गुरुङ भइरहेकै छ, त्यसको त बहुत ठुलो प्रभाव हुने कारणले गर्दाखेरि अनि बायस भएको कुराहरू बाहिर आउँदाखेरि जो कोहीले रिसर्च गर्दाखेरि त्यो बायस भएको कुरालाई रेफरेन्स राख्दा झनै त्यसको इफेक्टहरू कम्पाउन्डिङ इफेक्ट भइगयो।
बाइस भइरहेको छ नि। हो, त्यसले धेरै समस्याहरू पनि बेला बेलामा निम्त्याइरहेको छ समाजमा।
त्यो कारणले गर्दा समाजले त्यसको चाहिँ असर अहिले पनि भोगिरहेको कारणले गर्दाखेरि अब हामीले चाहिँ अलिकति भए पनि जति सकिन्छ त्यो गर्नुपर्छ भन्ने हिसाबले यो रोदीको बारेमा चाहिँ गर्न खोज्यो।
हो,
उहाँहरू काठमाडौँबाट आउनुभएको चाहिँ छ, अब भोलि फर्किनुहुन्छ। यसैको लागि चाहिँ आजको दिन यसरी बितायौँ दाइ।
एकदम राम्रो। हाम्रो गङ्गा गुरुङज्यू तोम्बु निवासी हुनुहुन्छ। यसमा हाम्रो मिथेप्सीहरू मिथेबाहरूलाई रोदीको रिसर्च एन्ड स्टडीमा के कस्तो सहयोगहरू, सुझावहरू, जानकारीहरू दिनुभयो उहाँहरूलाई थोरै बताइदिनुहोस् न भेट भएपछिको कुराहरू।
थोरै समयमा अब हाम्रो आदरणीय दिदीहरू, विज्ञ दिदीहरू हाम्रो मिथेबासँग भेटघाट गर्न पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
धन्यवाद तपाईँलाई पनि।
हिजो हामीले भोगेको कुराहरूलाई चाहिँ अबको जेनेरेसनलाई चाहिँ पुस्ता हस्तान्तरण गर्ने माध्यम बन्नुभएको छ दिदीहरू। हामीले त भोग्यो, तर हिजो हामीले त्यति राम्रो शिक्षा पाएन। दिदीहरूले शिक्षा लिनुभयो, हामीले चाहिँ त्यो भोग्न पाउनुभयो, उहाँहरूले भोग्न पाएन, हामीले चाहिँ त्यो भोग्न पाएन। अहिले चाहिँ मलाई कस्तो लाग्यो भने ढुङ्गा खोज्दै देउता मिल्यो भने जस्तो अनुभव भइरहेछ मलाई।
स्योर।
आफ्नो कुराहरू रोदीको बारेमा दिदीहरूलाई सेयर गर्न पाउँदाखेरि धेरै खुसी लागेको छु।
भन्दै गर्नु।
आशा छ यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रो आर्टिकल बाहिर ल्याउँछ होला भन्ने। हुन त मलाई यो विषयमा त्यति विज्ञता त छैन, तर अलिकति आफूले भोगेको कुराहरू यहाँहरूसँग सेयर गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छु। अझै पनि यो हाम्रो कल्चरहरू थुप्रै छन्, अब यस्तो भित्री कुराहरू धेरै छन्। अब रोदीको नाममा कतिपयले व्यापार बिजनेस गरिसक्यो होइन, तर पनि हाम्रो रोदी जहीँको तहीँ छ, त्यसलाई चाहिँ ओझेल परिरहेको छ। वास्तविक रोदी के हो त, त्यो चाहिँ ओझेलमा परिरहेको अवस्थामा तपाईँहरूले यसको रिसर्च गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। किनकि हामी हिजो शिक्षामा धेरै पछाडिएको भएर होला हाम्रो कतिपय कुराहरू चाहिँ एकदमै ओझेलमा परिरहेको छ। जस्तै पेको कुराहरू भयो, त्यो मौखिक भयो, अनि धेरै कुराहरू छन् हामीसँग त्यस्तो कल्चरल कुराहरू, तर त्यसलाई बाहिर प्रस्फुटन गराउने माध्यमहरू गर्न सक्ने क्षमता अब पढे लेखेकोहरू अब सबै बजारीकरण भइसक्यो, बजारमै व्यस्त, उनीहरूको दैनिक जीवन पनि त्यस्तै बजारीकरण भइयो। अब हिजोको त्यो खोज्ने क्रम चाहिँ एकदमै कम मात्रामा भेटिन्छ। तपाईँहरूले खोजिराख्नु भएको छ, यसको लागि म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अझै पनि तपाईँहरूले गुरुङको बारेमा अझै गहिरिएर हिजो त्यहाँ के अरे फाँडो खाएर बसेको गुरुङहरूसँग अझै तपाईँहरू भलाकुसारी गर्नुहोस्, उहाँहरूको पीडा अझै भित्रैबाट गुरुङहरूको हिजोको वास्तविकता के हो उहाँहरूबाट पाउन सकिन्छ भन्दै अब मैले जाने बुझेको धेरै थोर कुराहरू तपाईँहरूसँग सेयर गर्न पाएँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको यो रोधी रिसर्च कार्यक्रम चाहिँ यो चाहिँ अझै एकदमै राम्रो सफलता होस् भन्ने कामना गर्छु र हामीले जाने बुझेको चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदमै सहयोग हुनेछ भन्ने बाचा गर्छु दिदीहरूसँग।
एकदम सही कुरा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो दुई शब्द भन्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम स्वागत छ यहाँ। र हाम्रो दिदीहरूबाट थप केही कुराहरू।
यो चाहिँ एउटा एकदम पवित्र तरिकाले एउटा उद्देश्य लिएर होइन, समाजसेवा कसरी गर्न सकिन्छ त भनेर समाजसेवासँग जोडेर सँगसँगै हामीले एउटा सामुदायिक एउटा जिम्मेवारीको हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। सो त्यही जिम्मेवारीको बोध भएर आज हामीले यो काम गरेका हौँ। र एकदम भाग्यवश कस्तो रह्यो भन्दाखेरि चाहिँ हामीसँग चाहिँ यो विषयमा चाहिँ रोदीसँग सम्बन्धित एकदमै धेरै ज्ञान भएका स्रोत व्यक्तिहरूसँग पनि आज हामीले छलफल गर्न पायौँ। सँगसँगै जो उहाँ हाम्रो गङ्गाबाई हुनुहुन्छ, जो आफैले पनि आफ्नो समयमा चाहिँ उहाँले रोदी बस्नुभएको उहाँसँग चाहिँ अनुभव छ, त्यो अनुभव उहाँबाट पनि कुरा सुन्न पाउँदाखेरि चाहिँ हामीलाई एकदम खुसी लाग्यो। अनि अर्को कुरा चाहिँ विशेष गरेर हाम्रो गुरुङहरूको थाप्तलो कोलासोतरबाट उहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि आज उहाँसँग पनि कुरा गर्न पाउँदाखेरि हामीलाई अर्को एकदमै अब त्यहाँ त्यो ठाउँमा नपुगे पनि उहाँबाट त्यो कुराहरू व्याख्या सुन्दाखेरि चाहिँ हामीलाई त्यहाँ पुगे जस्तै भयो होइन।
पुगेको जस्तै भयो हामीलाई त।
त्यस कारणले गर्दाखेरि
नाफा ज्ञान।
एक दिन पुग्नेछ हामी।
चाहिँ एउटा उद्देश्य लिएर हामी गयौँ भने यस्तो यो हामीलाई चाहिँ तपाईँहरू भनौँ ज्ञान बाँड्ने अनि ज्ञान चाहिँ को आदान प्रदान गर्ने अनि हामीलाई यो हाम्रो उसमा चाहिँ होइसे हैसियत मिलाउने, हामीलाई प्रोत्साहन गर्नुहुने, सहयोग गर्नुहुने सबै चाहिँ हामीलाई भेट हुँदै जाँदो रहेछ क्या। आज त्यही नै भएको छ होइन। आज हामीसँग दुई तिनजना गरेको छ, आज धेरैसँग हाम्रो भेट भयो होइन।
कलेक्टिभ भइराखेको छैन एकदम
सो एकदमै आजको दिन चाहिँ हाम्रो लागि चाहिँ एकदमै फ्रुटफुल भएको छ र हाम्रो यो रोदीको यो अनुसन्धान कार्यलाई पनि आजबाट आजको जुन हाम्रो दिनभरिको दिनचर्या भयो त्यसले पनि हामीलाई एकदमै बल भनौँ न, एकदमै हौसला चाहिँ मिलेको छ। पक्कै पनि हामी यसबाट केही आउटपुट चाहिँ निकाल्छौँ होला र पछि यहाँहरूसँग पनि हामी त्यो सेयर गर्न सक्छौँ होला।
मिलेको छ।
धन्यवाद।
यो अपर्च्युनिटीको लागि धन्यवाद।
धन्यवाद। यो आदिवासी शिक्षा तथा विकासको यो स्नातकोत्तर मास्टर डिग्री चाहिँ अब मेरो जुनमा सकिँदैछ।
यो हाम्रो गङ्गाजीसँग भेट भएपछि थप भोला सोथरको बारे पनि जानकारी पाउनुभयो र
कोलासोतरको प्रोफाइल चाहिँ बनाउने हामी
निकट भविष्यमा भोला सोथर जाने प्लान पनि
प्लान पनि छ। हजुर
कोलासोतर जाने अनि कोलासोतरको प्रोफाइल पनि बनाउने।
एउटा जमारको मनमा नै बनाउने सोच चाहिँ निर्माण हुँदैछ,
हजुर।
हो हो,
त्यो पनि सफल रहोस्।
हामी भ्रमण र अवलोकन मात्र नगरिकन यो हामीले सिकेका ज्ञानका कुराहरू अथवा देखेका कुराहरूलाई पनि अझ कसरी चाहिँ अभिलेखीकरण गरेर हाम्रो संस्कार संस्कृतिलाई बचाउनमा चाहिँ एउटा कुनै भनौँ न इटा थप्ने काम हुनसक्छ कि भन्ने चाहिँ लागेर चाहिँ हामीले यो काम गरिरहेका छौँ।
धन्यवाद।
अब आशा छ भविष्यमा हामी अझै पनि धेरै धेरै रिसर्चहरू गर्दै गएर अझै पनि धेरै पेपर्सहरू लेख्ने अनि त्यो छलफल गर्ने कामहरू अझै हामी एकदमै तात्विकताका साथ यसरी नै हामी उत्साह साथ गर्छौँ भन्ने हामीलाई लागिरहेको छ।
बेले छ्याब तातै।
त्यसमा चाहिँ
ढुङ्गा कति देउता मिल्यो भने चाहिँ अब हाम्रो कम्युनिटीमा मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा हामीलाई चाहिँ वैचारिक कुराको खाँचो छ कि।
हो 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 हो।
अब जताततै हामी चाहिँ बढी मनोरञ्जनमा भुल्ने भइरहेछ हाम्रो समाजहरू। त अब संस्कार संस्कृति त एकदमै लगभग एकदमै हराउनै लागिसक्यो कि त्यो अवस्थामा चाहिँ छौँ। त्यो कारणले गर्दाखेरि सबैले हरेक तहबाट हाम्रो अब समाजको नेतृत्वहरूदेखि लिएर सङ्घ संस्थाका सबै प्राज्ञिक व्यक्तिहरू सबै मिलेर चाहिँ अबको यो संस्कृतिलाई हिजो जस्तो तरिकाले हुँदैन भन्नुको अर्थ यसलाई जोगाउन चाहिँ धेरै ट्रिक नै अपनाउनु पनि हुनसक्छ कि यति हाम्रो संस्कार भन्दैमा यतिकै जोगिनेवाला चाहिँ छैन।
हो हो हो।
किनभने हिजो गुरुङहरू ठ्याक्कै एकतामा गुरुङ मात्रै थियो, कसले आक्रमण गरेको थिएन, केही थिएन, संस्कृति यति जोगिनेवाला थियो। तर अबको समय यस्तो छैन। अबको समय त हामी त यस्तो अब यस्तो तरिकाले बसिरहेको छौँ कि सयौँ संस्कृतिले घेरेर बसिरहेछौँ कि होइन।
हो हो, अपर्च्युनिस्ट हजुर।
फिजिकली पनि त्यो छ, झन् त हामी भर्चुअल वर्ल्डमा पनि छौँ। भर्चुअल वर्ल्डमा युट्युबमा अब हेर्ने कति संस्कृति आइजान्छ त्यहाँ, त्यस्तो संसारमा छौँ
पाश्चात्य संस्कृतिबाट धेरै हाबी हुँदै गइरहेको छ।
एकदम। त्यस कारणले गर्दाखेरि यदि हामीले चाहिँ आफ्नो संस्कृतिलाई कसरी जोगाउने भनेर चाहिँ यसबारेमा चाहिँ चिन्तन मनन गरेनौँ भने चाहिँ अरूकै संस्कृति हाम्रो दिमागमा पहिला आइजान्छ। हाम्रो युवा अथवा चाहिँ बालबच्चाको चाहिँ दिमागमा पहिला त्यो संस्कृतिले प्रवेश पाउने भएको कारणले गर्दा त्यो एकदम गम्भीर कुरा हो। त्यस कारणले गर्दाखेरि सबै मिलेर चाहिँ हामीले चाहिँ अबको युवाहरूलाई कसरी संस्कृति बुझाउने, के भयो भने हाम्रो संस्कृति छोटो तरिकाले एकदम सहज तरिकाले चाहिँ बचाउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो चिन्तन मनन त्यहाँनिर चाहिँ हुनु चाहिँ पर्छ। मलाई लाग्यो त्यस कारणले मेरो पनि यो भिडियो मार्फत एउटा सानो आह्वान अथवा चाहिँ सुझाव पनि के लाग्छ भने हाम्रो सङ्घ संस्थाले यसमा चाहिँ बहस गर्न जरुरी छ कि होइन। अबको समयमा युवाहरूलाई कसरी चाहिँ हाम्रो संस्कृति बुझाउने त, कसरी जोगाउने त, त्यति सजिलो पनि छैन, तर गर्न पनि आवश्यकै छ फेरि होइन। अब यसलाई चाहिँ जोगाइएन भने त हाम्रो आफ्नो अस्तित्व चाहिँ अब हराउने नै हो। फेरि जोगाउनलाई पनि मैले अघि भनिहालेँ त्यति सहज पनि छैन, किनकि सयौँ संस्कृतिले हामीले घेरिरहेको चाहिँ छौँ। यस्तो अवस्थामा हामीलाई चुनौती पनि छ, तर गर्नु पनि छ। त्यस कारणले गर्दाखेरि अब हामी अनावश्यक चिजमा हाम्रो सङ्घ संस्थाहरू भुल्न चाहिँ हुँदैन। यस्तो कुरामा चाहिँ एकदमै चिन्तन मनन गरिहाल्ने हो। युवाहरूलाई समयमा यो ज्ञान दिइहाल्नुपर्छ। कुनै पनि ज्ञान समयमा पाउनु नपाउनु धेरै फरक पार्छ होइन। अब यही ज्ञान चाहिँ अबको 10-15 वर्षपछि हामीले यस्तो कामहरू गर्छौँ भने नि त्यो धेरै ढिलो भइसक्छ होइन।
हो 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 हो
कति स्रोत व्यक्तिहरू अब जानी बुझेको अग्रजहरू पनि अब नहुन सक्छ नि त त्यो बेलामा, व्याख्या गर्ने मान्छेहरू पनि नहुन सक्छ।
हो
त्यस कारणले गर्दाखेरि यो समयलाई हामीले चिन्नै पर्छ भन्ने लाग्छ। त्यही भएर सबैले आफ्नो तर्फबाट विशेष गरी सङ्घ संस्थाले एकदम ध्यान दिन चाहिँ जरुरी चाहिँ छ।
हो हो हो।
हामीलाई अरू चाहिँ मनोरञ्जन भुल्ने समय चाहिँ छँदै छैन कि। म जुनसुकै संस्थालाई पनि भन्छु एकदम जुनसुकै एकदम एकदम एकदम।
सांस्कृतिक सङ्गठन होस्, राजनैतिक सङ्गठन होस्, तमुहरू आबद्ध भएका हरेक फाउन्डेसनमा यो कुराहरू हुनु पर्यो।
अब संस्कृति धर्म हरेक कुराहरू एकाअर्कासँग रिलेटेड भएर आउने नै हुन् होइन। ठिक छ, कुनै संस्थाले धर्म सम्बन्धी काम गरेको होला, राजनीति सम्बन्धी गरेको होला, सामाजिक संस्थाहरू एक आपसमा चाहिँ अब त्यो चाहिँ मिल्न जरुरी छ होइन।
हो हो
अब कस्तो भन्दाखेरि अब मान्छेको शरीरमा हात खुट्टा भए चाहिँ एक अर्काले राम्रोसँग काम गऱ्यो भने बल्ल हामी मान्छे राम्रोसँग चल्न सक्ने।
हो,
त्यसरी नै राजनीतिमा सक्रिय भए पनि, अब धार्मिक रूपमा सक्रिय भए पनि, सामाजिक रूपमा सक्रिय भए पनि ती संस्थाहरू त्यो तरिकाले चाहिँ चलिदियो भने चाहिँ हामीलाई चाहिँ माथि उठ्न कुनै बेर लाग्दैन। त्यसका लागि के कस्तो सहयोग गर्नुपर्छ I'm ready. यो मेरो तर्फबाट र हाम्रो टिमबाट पनि रेडी छौँ, गर्नु त्यही पर्छ जस्तो लाग्छ।
एकदम धन्यवाद, खुसीको कुरा।
अहिलेलाई यति भन्दै हस्, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
धन्यवाद।
बिट मारौँ है त है।
ल, हस् हस् हस्।